ल यस्तो हुँदैछ यहाँ। ल यहाँ यस्तो छ। ल रेबिका लजाउँछ, हाम्रो रेबिका चाहिँ लजाउनुहुन्छ, रेबिका कडा लजाउँछन्, तर लजाएको मान्छेहरू राम्रो हुन्छ। ल के गर्न लागेका हुन्? यता चाहिँ बसिरहेछन्, यता सबै दर्शकहरू बसिरहेछन्, के गर्न लागेका हुन्? ल सबैले हेरिरहेछन् यताबाट। ल ल सबैजना हेर्ने यता, यता चाहिँ के दर्शक। ल आमामामा सब ल है, केक कटिङ कार्यक्रममा सबैजना व्यस्त।
के गर्नु सक्दैन हो र हा गर्ने पो नि। ए हा इ गर्ने हो बस्ने।
पानी परेको छ बाहिर एकदम पसेर। हामी चाहिँ भित्र खाना खाइसकेर अब यस्तो यस्तो छ, हावाहुरी चलिरहेको छ र पानी छिटाइरहेको छ। र पानी छिटाउने क्रममा यहाँ एक दुईवटा केक तेर्सिएका छन्। यी जवान साथीहरूले केक लिएर आज सेलिब्रेट गर्न लागेका छन् यहाँ। ल है, ल ल ल ल ल म यतापट्टि जानु पर्यो, पानीले छिटायो मलाई।
अनि नमस्ते। अनि पहिलो सुरु चाहिँ सबैजनालाई धन्यवाद, यहाँ आएर सहभागी भइदिनु भयो। अनि तपाईँहरू आएर सहभागी भएर नै यो कार्यक्रम सम्पन्न भन्छ, होइन?
ओइ लाग्छ, फेसमा लाग्छ, बहिनीको फेसमा लाग्छ तेरो हातले। हो त्यसो गर, यस्तो यस्तो गर्दैछ मुखको अगाडि।
त्यो त्यसको लागि धेरै धन्यवाद।
अनि
अनि म छोटो एउटा सानो गवाई पनि भन्छु तपाईँहरूलाई। अनि यो यहाँ अनि परमेश्वरलाई धेरै धन्यवाद। यसरी भर्खर जवान छु होइन, एकदमै जवान छु। अनि धेरै परीक्षाहरूमा परेको छुइनँ, कुराहरू पनि हुन्छ। अनि हुर्किँदैछु, सिक्दैछु। अनि यो कुरामा अनि अहिले आएर परमेश्वरले चाहिँ असल जोडी अब हुँदैछ। अनि मगनीको कुराहरू हुँदैछ। अनि त्यसको लागि म एकदमै धन्यवाद छु। अनि म कतिका परिपक्व त छैन होला, तर पनि सिक्दैछु, हुर्किँदैछु। अनि मलाई चाहिँ एउटा सानो गवाई दिन मन लाग्यो। अब त्यही हो, अब विवाह कुराहरूमा अगाडि बढ्नु भयो। हामी चाहिँ आउँदाखेरि चाहिँ तपाईँलाई एउटा उत्साह पनि होस् होइन। अनि अब कोही विवाह गर्न चाहनुहुन्छ, मगनी गर्न चाहनुहुन्छ भने उहाँबाट सानो उत्साह पनि ल। अनि के भन्छ भने मैले हुर्किँदै गर्दाखेरि सानो बच्चा हुँदा गर्दाखेरि हुर्किँदै गर्दाखेरि मैले हुर्किँदा गर्दाखेरि मेरो परिवार एकदम लोवर मिडल क्लासबाट आएको हो, होइन। अनि त्यसपछि हामीमा धेरै फाइनेन्सियली अनि कति कुराहरूमा धेरै कमी कमजोरी थियो, होइन। मेरो आफ्नो ड्याडी मम्मी यहाँ पनि बस्नुहुन्छ, मेरो मम्मी हो, मेरो ड्याडी हो। उहाँले मलाई धेरै माया गरेर हुर्काउनु भयो, होइन। अनि त्यसपछि उहाँले आफ्नो बलले जति सक्नुहुन्छ त्यति चाहिँ उहाँले दिएर, अनि त्यसपछि कति कुरामा अभाव भयो होला मेरो इच्छा पुरा गर्नमा, तर पनि उहाँले मलाई हुर्काउँदै लिएर आउनुभयो अभावको कुराहरूमा पनि। मैले जति चाहे त्यति पुऱ्याउनु खोज्नुभयो, नसके तापनि। अनि मेरो बुवाको जीवनमा चाहिँ उहाँले धेरै सङ्घर्ष गर्नुभयो, तर सधैँ हार मात्रै खानु भएको, कुनै पनि काम गर्दाखेरि सफलता थिएन। अनि मेरो ड्याडी आफै साइकलमा पठाउ पनि गर्दै हिँड्नु भएको थियो कि। मैले यो कुरा जवान सङ्गति हुँदाखेरि पनि त्यो गवाही पनि भन्नुभएको थियो। त्यतिखेर त्यो कुराहरू गर्दाखेरि, त्यो कामहरू गर्दाखेरि अनि मेरो ड्याडीलाई मैले ड्याडीले चाहिँ अनि त्यसपछि लाइसेन्स निकालेर गाडी चलाउन जानु भन्नुहुन्थ्यो, तर ड्याडीले खलासी गर्नुहुन्थ्यो क्या। त्यो लेभलबाट त्यसरी हामी आयौँ, होइन। अनि मेरो मम्मी हाम्रो परिवारमा दुःख हुँदाखेरि, हाम्रो परिवारमा यति धेरै दुःख आयो कि मम्मी चाहिँ अनि म मण्डली जाँदिनँ भन्नेसम्म भन्नुभयो। किन भन्दाखेरि मैले प्रार्थना गर्दाखेरि मेरो प्रार्थना नै सुन्नु हुँदैन परमेश्वरले भने म मण्डली किन जाने भन्नेसम्म भएको थियो कि मेरो मम्मी। अनि शनिबारको दिन म चर्च आएको थिएँ, शनिबारको दिन म चर्च आएँ। अनि मैले सङ्गति सकिँदाखेरि पनि मम्मीलाई देखिनँ कि। अनि मम्मीलाई फोन गरेँ, मम्मीलाई फोन गर्दाखेरि मम्मीले फोन गर्दाखेरि घरमै छु भन्नुभयो। अनि सङ्गति किन आउनु भएन भन्दाखेरि राम्ररी बोल्नु भएन। अनि म सङ्गति सकिने बित्तिकै घर गएँ। घर गएपछि अनि मम्मीलाई जहाँ देखेँ, मम्मी चाहिँ हात जोड्नु भित्रपट्टि फर्केर अनि एक्लै रुँदै बसिरहनु भएको थियो कि। अनि त्यतिखेर चाहिँ मेरो मनमा के भएको थियो, के भएको थियो, मम्मीले भन्नु भएन, केही भन्नु भएन। मैले प्रार्थना गर्छु, म उपवास बस्छु, वचन पढ्छु, त्यति गर्दाखेरि पनि मेरो परिवारमा जहिले उन्नति हुँदैन, प्रगति हुँदैन, जहिले हार मात्रै हुन्छ। त्यो कुराहरूले गर्दा मम्मी निरुत्साहित रुँदै हुनुहुन्थ्यो। अनि मैले मम्मीलाई गएर सम्झाएँ बुझाएँ, होइन मम्मी तपाईँलाई कोही मान्छेले आएर मलाई 1000 रुपियाँ दिँदा म खुसी लाग्छ नि, तर मेरो 1000 रुपियाँ हराउँदाखेरि मलाई दुःख लाग्छ नि त। हो त्यो बेलामा पनि मम्मी अब हाम्रो परिवारमा दुःख भएको बेलामा पनि हामीले परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ भनेर अनि भनेको थिएँ। अनि पछि म गाडी लडेर फेरि मण्डली आएँ जवान समितिपछि। अनि त्यतिखेर चाहिँ प्रभुसँग रुएँ, म प्रभुसँग पखाएँ सबै कुराहरू। अनि त्यहाँपछि मेरो जीवनमा मैले प्रभुलाई जब निरन्तर प्रभुलाई खोज्दै गएँ, प्रभुसँग नजिक हुँदै गएँ, त्यहाँबाट मेरो जीवनमा यति धेरै आशिषको कुराहरू आयो, यति धेरै अचम्मको कुराहरू हुन थाल्यो। मेरो भाइ पनि भर्खर युके जाँदाखेरि पनि मसँग ब्याङ्कमा 20,000 रुपियाँ मात्रै थियो कि, अनि 20,000 त्यो पैसा त तिमी पासपोर्ट बनायो भने पनि सकिन्छ तपाईँहरू पनि थाहा छ। अनि अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँहरूलाई पनि उत्साह होस्। मैले यति निरन्तरसम्म प्रभुसँग रुएर आफ्नो कोठामा घुँडा टेकेर रुँदै प्रभुसँग प्रार्थना गर्थेँ, होइन। अनि आज आएर यति अचम्मको पनि दिनुभएको छ, त्यसको निम्ति प्रभुलाई धेरै धन्यवाद होस्। अनि आउने दिनहरूमा अझै प्रभुसँग नजिक भएर अगाडि बढ्न सक्छु। अनि त्यसको निम्ति तपाईँहरूसँग प्रार्थना गरिदिनु होला मलाई। अनि तपाईँहरूलाई पनि मैले दिएको गवाईबाट त्यो उत्साह होस्। जीवनमा जति ठुलो सङ्घर्ष आए पनि, जतिसुकै उयो आए पनि मान्छेहरूलाई आफ्नो लाइफ कम्पेयर नगर्नु कि, किनभने comparison is the thief of a joy भन्छ। जब तपाईँ एकअर्कासँग कम्पेयर गर्नुहुन्छ आफ्नो लाइफ, तब तपाईँको आनन्द खोसिन्छ क्या मान्छेको सोचेर। अनि त्यही भएर तपाईँहरूलाई पनि यही उत्साह होस् मेरो जीवनबाट। अनि अगाडि बढ्दै गर्दाखेरि प्रभुमा नजिक हुनु, जुनै पनि जस्तोसुकै परिस्थितिमा पनि प्रभुसँग नजिक।
गर्नु अगाडि विजय पाउनुहुन्छ। त्यो कुरा भन्न चाहन्छु। तपाईँलाई धेरै धन्यवाद, आज आइदिनु भयो। तपाईँहरू आएर नै त्यसपछि यो सम्पन्न भयो नि त। अनि तपाईँहरू नआउनु भए हामी दुईजना मात्रै भए त के गर्दै गर्छ होइन। Thank you सबैजनालाई। अनि एउटा छोटो प्रार्थना गरौँ। अनि प्रार्थनाको अगुवाई चाहिँ अनि लास्टमा दाउदाई गरिदिनु। अनि त्यो बधाईको प्रार्थना।